नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै फर्जी हाजिरी बनाएर तलब भत्ता लिने प्रय शिक्षक विरुद्ध भ्रष्टाचार मुद्दा। सद्गुरु जङ्गी वासुदेव नेपाल आइपुगे। रासोपा सांसदहरूको प्रशिक्षण कार्यक्रम स्थगित। माइती घरमा आत्मदाह प्रयास गरेका लघुवित्त पीडितहरूको उद्धार। रासोपा वैकल्पिक होइन, निर्विकल्प शक्ति बन्नु पर्दछ। रवि लामिछाने। 80 लाखभन्दा बढी प्रवासी नेपालीको वंशजनको नागरिकता र अधिकार सुनिश्चित गर्न माग। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। रौतहटमा जीप चालकलाई अपहरण शैलीमा घर पुर्याएर कुटपिट, बाबु पक्राउ छोरा फरार। घटना यस्तो रहेको छ। र सप्तरीमा पतिले इँटाले टाउकोमा प्रहार गर्दा पत्नीको मृत्यु, कोसिया पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जबरजस्ती रोकेर चालकलाई अपहरण शैलीमा घरमै पुर्याई निर्घात कुटपिट गरेको आरोपमा रौतहट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गौरबाट दुर्गा भगवती गाउँपालिकातर्फ जाँदै गरेका जीप चालक अरविन्द पण्डितलाई सोमबार राति राजदेवी नगरपालिका 2 हजनियामा गाडी रोक्न लगाएर नियन्त्रणमा लिई गौर नगरपालिका 9 सिर्सियास्थित घरमा पुर्याएर कुटपिट गरिएको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले गौर नगरपालिका 9 निवासी साहेब सिंह भनिने राजवंशी सिंहलाई मङ्गलबार बिहान नियन्त्रणमा लिएको थियो। उनका छोरा आयुष सिंह भने घटनापछि फरार रहेको र उनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। दुर्गा भगवती गाउँपालिका 3 निवासी पण्डित BR 06 PI 2121 नम्बरको जीप लिएर घरतर्फ जाँदै गर्दा सोमबार राति करिब 9 बजे अजमिनियामा गाउँमा सिंह बाबु छोराले गाडी रोक्न लगाइएको पीडितको आरोप रहेको छ। गाडी नरोके पेट्रोल छर्केर आगो लगाइदिने धम्की दिएपछि आफूले जीप रोकेको पण्डितले बताएका हुन्। गाडी रोकेपछि उनलाई जबरजस्ती नियन्त्रणमा लिएर सिंहदयले आफ्नै घरतर्फ लगेको र त्यहाँ अम्बाको लौरो प्रयोग गरी कुटपिट गरेको बताइएको छ। कुटपिटका क्रममा चालक गम्भीर घाइते भएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। सूचना पाई लगत्तै पुगेको प्रहरीले पीडितको उद्धार गरी उपचारको लागि प्रादेशिक अस्पताल गौर पुर्याइएको थियो। उनको अवस्था गम्भीर रहेको जनाइएको छ। प्रारम्भिक अनुसन्धान अनुसार घटना गौर गङ्गा पिपरा सडक खण्ड अन्तर्गत सिर्सिया चोकमा भएको एउटा घटनासँग जोडिएको देखिएको प्रहरीले जनाएको छ। जीप चालक पण्डितले कुकुरलाई गाडीले किचेर मारेको विषयलाई लिएर उनीमाथि आक्रमण भएको आशंका छ। प्रहरीले पक्राउ परेका राजवंशी सिंहमाथि थप अनुसन्धान अघि बढाइएको छ। फरार रहेका आयुष सिंहको खोजी समेत तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घटनाबारे प्रहरीले अपहरण शैलीमा नियन्त्रणमा लिएको, कुटपिट गरेको तथा धम्की दिएको आरोप लगायतका विषयमा अनुसन्धान गरिरहेको छ। आरोपित माथिको कसुर अनुसन्धानपछि प्राप्त प्रमाण र कानुनी प्रक्रियाका आधारमा टुङ्गो लाग्नेछ। त्यस्तै दर्शकबिन, सप्तरीको सोरुङ्गा नगरपालिका 1 सिसुवारी मुसहरी टोलमा इँटाले टाउकोमा प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। श्रीमती 52 वर्षीय फुलबु कुमारी सदामाथि कुटपिट गरेको आरोपमा प्रहरीले 56 वर्षीय कोर्सिया सदालाई पक्राउ गरेको थियो।
त्यस्तै दर्शकवृन्द, काठमाडौँको माइती घरमा एकजना लघुवित्त पीडितले आत्मदाहको प्रयास गरेका छन्। लघुवित्त पीडितहरूको प्रदर्शनमा आएका सर्लाहीको चन्द्रनगर 6 का घर भएका नथुनी मुखियाले आत्मदाहको प्रयास गरेकी हुन्। 40 वर्षीय मुखियालाई उद्धार गरेर अस्पताल पुर्याइएको काठमाडौँका एसपी दिलीप घिमिरेले जानकारी दिनुभयो। उनले शरीरमा पेट्रोल छर्किएको अवस्थामा प्रहरीले उद्धार गरेको हो। उनको अहिले वीर अस्पतालमा उपचार हुँदैछ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको साउन 29 देखि 31 गतेसम्म हुने भनिएको सांसदहरूको प्रशिक्षण कार्यक्रम स्थगित भएको छ। सहमहामन्त्री निशा डाङ्गीका अनुसार समय अभावको कारण सांसदहरूको प्रशिक्षण कार्यक्रम स्थगित भएको हो। ललितपुरको गोदावरीमा पार्टीको नीति र संसदमा प्रभावकारी भूमिका खेल्ने लगायत विषयमा प्रशिक्षण दिने भनिएको थियो। यसअघि 2082 चैत 3 र 4 गते ललितपुरको होटल चुलेप र वैशाख 26 र 27 गते ललितपुरको जाउला खेलमा रासोपाका सांसदहरूलाई प्रशिक्षण कार्यक्रम राखिएको थियो। त्यस्तै दर्शकवृन्द, सर्लाहीको मलङ्गवा स्थित श्रीमती कृष्णा देवी जनता माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक र एक शिक्षक विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। विद्यालयमा अनुपस्थित शिक्षकहरूको फर्जी हाजिरी बनाएर गैरकानुनी रूपमा तलब निकासा गरी सरकारी रकम हिनामिना गरेको अभियोगमा अख्तियारले मङ्गलबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। मुद्दा दायर गरिएकोमा विद्यालयका तत्कालीन प्रधानाध्यापक विनेश्वर यादव र तत्कालीन प्राथमिक द्वितीय श्रेणीको शिक्षक प्रियङ्का कुमारी सिंह रहेका छन्। अख्तियारले दुवैजनासँग झनै 3,71,036 रुपियाँ 10 पैसा बिगो कायम गरी सजायको माग दाबी गरिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। अख्तियारका अनुसार शिक्षक प्रियङ्का कुमारी सिंह 2079 सालको वैशाख महिनादेखि कार्तिक 18 गतेसम्म कुनै औपचारिक सूचना वा निवेदन पेश नगरी विद्यालयमा निरन्तर अनुपस्थित रहेकी थिइन्। शिक्षा एक ऐन अनुसार मनासिब कारण बिना लामो समय अनुपस्थित रहने शिक्षकलाई पदबाट हटाउने प्रक्रिया अगाडि बढाउनु पर्नेमा तत्कालीन प्रधानाध्यापक विनेश्वर यादवले हाजिरी रजिस्टर खाली राखेका थिए। लामो समयपछि शिक्षक विद्यालयमा उपस्थित भएपछि एकमुष्ट हाजिरी गराइएको र पछि उक्त हाजिरीमा टिपेक्स लगाई सच्याएर पुनः हाजिर गराइएको खुलिएको छ। प्रय यादवले सोही फर्जी हाजिरी र बिदाको अभिलेखका आधारमा मलङ्गवा नगरपालिकाबाट गैरकानुनी रूपमा छुट तलब निकासा गराएका थिए। अनुसन्धानको क्रममा शिक्षक सिंह अनुपस्थित रहेको अवधि 2079 साउनदेखि कार्तिकसम्मको 2,40,100 991 र वैशाख, जेठ तथा असार महिनाको 1,30,121 गरी कुल 3,71,036 रुपियाँ गैरकानुनी रूपमा भुक्तान लिएको र दिएको पुष्टि गरिएको छ। सरकारी कागजात सच्याएर सरकारी रकम हिनामिना, हानि नोक्सानी तथा दुरुपयोग गरेको पुष्टि भएकाले प्रतिवादीहरू यादव र सिंह विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059को दफा 11 र दफा 17 बमोजिमको कसुरमा मुद्दा दायर गरिएको हो। उनीहरूबाट हिनामिना भएको बिगो 3,71,036 रुपियाँ असुल उपर गरी ऐन बमोजिम कैद र जरिमाना सजाय गर्न अख्तियारले माग दाबी गरेको छ। त्यस्तै दर्शकवृन्द, आध्यात्मिक गुरु सुरगुद जग्गी वासुदेव बुधबार दिल्लीबाट विशेष चार्टर उडान मार्फत नेपाल आइपुगेका छन्। उनको नेपाल आगमनका लागि यति एयरलाइन्सको एटिआर विमान आज नयाँ दिल्ली पुगेको थियो। सदुरको नेपाल आगमनमा यति एयरलाइन्ससँगको चार्टर उडान सहकार्यले यस वर्ष पनि निरन्तर पाएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको शुभेच्छुक संस्था प्रवास नेपाली सम्पर्क विभागले दीर्घकालीन रूपमा विदेशमा बसोबास गर्दै आएका 80 लाखभन्दा बढी नेपालीहरूको वंशजनको नागरिकता र कानुनी अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। विभागले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै नागरिकता ऐन 2063को आवश्यक संशोधन तथा परिमार्जन गरी प्रवासी नेपालीहरूको अधिकार प्रभावकारी रूपमा स्थापित गर्नुपर्ने स्पष्ट धारणा व्यक्त गरिएको छ।
नागरिकता ऐन 2063मा आवश्यक संशोधन तथा परिमार्जन मार्फत वंशजनको नागरिकता सम्बन्धी अधिकारलाई थप स्पष्ट, सुनिश्चित र प्रभावकारी रूपमा स्थापित गरिनुपर्दछ, विज्ञप्तिमा भनिएको छ। एक पटकको नेपाली सदैव नेपाली भन्ने भावनालाई व्यवहारमा चरितार्थ गर्नुपर्ने औल्याउँदै विभागले प्रवासी नेपालीका वैधानिक अधिकारहरू सुनिश्चित गर्न सकिएमा उनीहरूले नेपालमा लगानी गर्न, आफूले आर्जन गरेको ज्ञान, सिप र पुँजी नेपालसँग जोड्ने वातावरण बन्ने बताइएको छ। यसले नेपालको समृद्धिमा योगदान पुग्नुका साथै प्रवासी नेपालीले पनि आफूहरूलाई सुरक्षित र प्रोत्साहित महसुस गर्ने विभागको ठहर रहेको छ। विभागले नागरिकहरूको विशेषलाई केवल प्राविधिक वा कानुनी प्रश्नका रूपमा मात्र नहेरी गैर आवासीय नेपाली र नेपाल बीचको दीर्घकालीन सम्बन्ध, लगानी, पहिचान, अधिकार तथा राष्ट्रिय समृद्धिसँग जोडिएको महत्त्वपूर्ण नीतिगत विषयका रूपमा लिएको छ। यस विषयमा आवश्यक अध्ययन, सुझाव, नीतिगत पहल तथा नेपाल सरकार र सम्बन्धित निकायसँग निरन्तर समन्वय र पैरवी जारी राख्ने प्रतिबद्धता समेत प्रवास नेपाली सम्पर्क विभागले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।